नमस्कार, साँझ 7 बजेको योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नवनियुक्त प्रदेश प्रमुखले राष्ट्रपतिसँग लिए पद तथा गोपनीयताको शपथ। प्रदेश प्रमुख परिवर्तन हुनु स्वाभाविक भएको नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया। कालापानी र लिपुलेख भारतको नयाँ राजनीतिक नक्सामा परेपछि नेपालमा नयाँ तरङ्ग, अध्ययन भइरहेको नापी विभागको प्रष्टीकरण। मान्छेलाई जिउँदै इट्टा भट्टामा हालेर जलाएको आरोपमा पक्राउ परेका कङ्ग्रेस नेता आलमको बयान आज सकिएन, भोलि पनि बयान हुने। चरमपन्थी समूह आइएसका पूर्व प्रमुख बगदादी दिदी उत्तरी सिरियाबाट पक्राउ, महत्त्वपूर्ण गोप्य सूचना प्राप्त हुने विश्वास। र आइसिसीको T20 वरीयतामा नेपाल 12औं स्थानमा यथावत, 21 खेलबाट 189 रेटिङ अङ्क हासिल। अब समाचार विस्तारमा। नवनियुक्त प्रदेश प्रमुखहरूले मंगलबार पद तथा गोपनीयताको शपथ लिएका छन्। सोमबार मन्त्री परिषदले 7वटै प्रदेश प्रमुखको नाम अनुमोदन गरेसँगै राष्ट्रपति विद्यादेवी भण्डारीले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो।
राष्ट्रपति विद्यादेवी भण्डारीले नवनियुक्त सातै प्रदेशका प्रमुखलाई मंगलबार शपथ खुवाएकी हुन्। शीतल निवासमा आयोजित समारोहमा प्रदेश 1 का प्रमुख सोमनाथ अधिकारी प्यासी, प्रदेश 2 का प्रमुख तिलक परियार, प्रदेश 3 का प्रमुख विष्णु प्रसाई र गण्डकी प्रदेशका प्रमुख अमिक शेरचनले राष्ट्रपति भण्डारीसँग शपथ लिएका हुन्। यस्तै प्रदेश 5 का प्रमुख धर्मनाथ यादव, कर्णाली प्रदेशका प्रमुख गोविन्द प्रसाद कलौनी र सुदूरपश्चिम प्रदेशकी प्रमुख शर्मिला कुमारी त्रिपाठीले पनि राष्ट्रपति भण्डारी समक्ष शपथ ग्रहण गरे।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित रहेको।
नवनियुक्त प्रदेश 1 का प्रमुख अधिकारी कास्कीका पूर्व सभासद हुन्। उनी आगामी मङ्सिरमा हुने उपनिर्वाचनको उम्मेद्वारका लागि दावेदार मानिन्थे। बाँकेबाट प्रतिनिधित्व गरिरहेका प्रदेश 2 का प्रमुख परियार पूर्व सभासद हुन्। त्यस्तै प्रदेश 3 का प्रमुख प्रसाई लामो समयदेखि झापाबाट राजनीतिमा सक्रिय थिए। उनी मेची नगरका नगर प्रमुखको उम्मेद्वार थिए। गण्डकी प्रदेशका प्रमुख अमिक शेरचन जनमोर्चा नेपालका अध्यक्ष, माओवादी केन्द्रका सक्रिय नेता हुँदै नेकपामा सक्रिय राजनीति गरिरहेका थिए। उनी दुई पटक उपप्रधानमन्त्री भइसकेका छन्। सिराहाबाट प्रतिनिधित्व गर्ने प्रदेश 5 का प्रमुख धर्मनाथ यादव नेकपाका केन्द्रीय सदस्य समेत रहेका छन्। कर्णाली प्रदेशका प्रमुख गोविन्द प्रसाद कलौनी तत्कालीन नेकपा एमालेबाट सक्रिय राजनीतिमा थिए। उनले 2048 को निर्वाचनमा कंग्रेसका वर्तमान सभापति शेरबहादुर देउवासँग चुनाव हारेका थिए। सुदूरपश्चिम प्रदेशका प्रदेश प्रमुख शर्मिला कुमारी त्रिपाठी तत्कालीन माओवादी सम्बद्ध बेपत्ता परिवार समाजको अध्यक्ष समेत रहेकी थिइन्। उनका श्रीमान ज्ञानेन्द्र त्रिपाठीलाई सशस्त्र विद्रोहका समयमा सरकारले बेपत्ता पारेको थियो। गत आइतबार बसेको मन्त्री परिषद बैठकले शेरबहादुर देउवा नेतृत्वको सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा नियुक्त सबै प्रदेश प्रमुखलाई पदमुक्त गरेको थियो। यससँगै सोमबार बसेको नेकपा सचिवालय बैठकले नाम टुङ्गो लगाई सरकारलाई सिफारिस गरेसँगै राष्ट्रपतिले सातै प्रदेशका प्रमुख नियुक्त गरेकी हुन्।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रदेश प्रमुख परिवर्तन हुनु स्वाभाविक भएको बताउनु भएको छ। नेपालगञ्जमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले सरकार परिवर्तन भएसँगै प्रदेश प्रमुख परिवर्तन हुने अन्तर्राष्ट्रिय प्रचलन नै रहेको स्पष्ट पार्नुभयो। उदारता प्रदर्शन गरेका कारण अघिल्लो सरकारले नियुक्त गरेका प्रदेश प्रमुखहरूले 2 वर्ष काम गर्न पाएको समेत बताउनुभयो। अध्यक्ष दाहालले प्रदेश प्रमुखले सरकारको प्रतिनिधिका रूपमा काम गर्ने भएकाले सरकार परिवर्तनसँगै प्रदेश प्रमुखले राजीनामा दिएर सजिलो पार्ने प्रचलन रहेको बताउनुभयो। नयाँ प्रदेश प्रमुख नियुक्तिमा देखिएका असन्तुष्टि पनि स्वाभाविक भएको उहाँको भनाइ छ। उहाँले अहिले आफू चुनावको तयारीका क्रममा देश दौडाहामा रहेको बताउनुभयो। स्थितिलाई अवलोकन र निर्वाचन तयारीको परिचालनको काम गरिरहेकाले त्यो निर्वाचन आचार संहिताभित्र नपर्ने उहाँको जिकिर थियो। कालापानी र लिपुलेक क्षेत्रलाई भारतले आफ्नो नयाँ राजनीतिक नक्सामा आफ्नो बनाएपछि नेपालमा तरङ्ग उत्पन्न भएको छ। भारतले केही दिनअघि सार्वजनिक गरेको देशको राजनीतिक नक्सामा यी दुई भूगोललाई आफ्नोतर्फ राखेको हो। लामो समयदेखि नेपाली भूमि कालापानीमा आफ्नो सेना तैनात गरिरहेको भारतले आफ्नो नक्सामा समेत यसलाई राखेर सार्वजनिक गरेको हो। भारतले केही महिना अघि विवादित भूमि जम्मू कश्मीरलाई दिइएको विशेष दर्जा खारेज गरेपछि नयाँ नक्सा सार्वजनिक गरेको हो। यो नयाँ नक्सामा विशेष दर्जा खारेज अघिसम्म एकै राज्यमा रहेका जम्मू कश्मीर चीनले समेत दावी गरिरहेको भूमि लद्दाखलाई अलग अलग राज्यका रूपमा सार्वजनिक गरिएको छ। केन्द्र शासित यी भूगोललाई दुई राज्यमा विभाजन गरिएको निर्णय औपचारिक रूपमा लागू गरेकै दिन यही आइतबार भारतले नक्सा सार्वजनिक गरेको हो। नेपाली भूमि लिपुलेक र कालापानी दुवैलाई आफ्नो क्षेत्रमा राखिएपछि नेपालबाट भारतको आलोचना सुरु भएको छ। यसअघि सार्वजनिक गरिएको नेपाली नक्सामा कालापानी र लिपुलेक दुवै क्षेत्र नेपालतर्फ नै रहेको देखिएको छ। नापी विभागले सार्वजनिक गरेको नक्सामा यी दुई क्षेत्र नेपालमै रहेको देखाइएको छ। भारतले अगस्त 5 मा संविधानको धारा 370 र 35A खारेज गर्दै जम्मू कश्मीरलाई दिइएको विशेष राज्यको दर्जा खोसेसँगै लद्दाखलाई छुट्टै राज्यको मान्यता दिएको छ। यी दुई भूगोललाई दिइएको विशेष अधिकार खोसेपछि त्यसलाई भारत सरकारले आइतबारदेखि औपचारिक रूपमा लागू गरेको हो। नेपाली भूमि कालापानीमा भारतले लामो समयदेखि आफ्नो सेनाको अस्थायी ब्यारेक राखेको छ। कालापानीमा भारतीय सेना बसेपछि नेपालस्थित राजनीतिक दलका संगठनले त्यहाँबाट हट्न भन्दै कैयौं पटक प्रदर्शन पनि गरिसकेका छन्। नेपाली कङ्ग्रेसका नेता मोहम्मद अफ्ताब आलमको बयान आज नसकिएपछि भोलि पनि लिइने भएको छ। जिल्ला न्यायाधीश दीपक ढकालको इजलासमा मंगलबार आलमको छोटो मात्र बयान भएको हो। बयानका लागि बिहान 7:30 बजे नै अदालत पुर्याइएका आलमको बयान 3:15 बजे सुरु भएको थियो। आलमलाई 1:15 बजे जिल्ला न्यायाधीश ढकालको इजलासमा लगिएपछि उनका पक्षका कानुन व्यवसायीले मुद्दाको मिसिलको नक्कलप्रति आफूहरूले नपाएको भनेपछि सुरु हुन लागेको बयान केही बेर रोकिएको थियो। आलम पक्षका कानुन व्यवसायीले मुद्दाको मिसिलको नक्कल प्राप्त गरेपछि मात्रै आलमको बयान सुरु भएको थियो। बयान झण्डै 45 मिनट चलेको थियो। आलमसँग न्यायाधीश ढकालले 9वटा प्रश्न सोधेका थिए। आलमको परिचय तथा कानुन व्यवसायी राखे नराखेको सम्बन्धी प्रश्नहरू मात्र गर्दा अदालतको समय समाप्त भएकाले बाँकी बयान बुधबार हुने सरकारी वकिलको कार्यालयले जानकारी दिएको छ। मान्छेलाई जिउँदै इट्टाभट्टामा हालेर जलाएको आरोपमा आलमलाई जन्मकैदको मागदाबीसहित रौतहट जिल्ला अदालतमा सोमबार मुद्दा दर्ता भएको थियो, जसमा आलमलाई सर्वस्वसहित जन्मकैद वा आजीवन कारावासको सजाय मागदाबी प्रहरीले गरेको छ। मुद्दामा आलमसहित 11 जनालाई प्रतिवादी बनाइएको छ। प्रहरीले आलमलाई विस्फोटक पदार्थ बम समेतको प्रयोग गरी ज्यान मार्ने उद्योग तथा कर्तव्य ज्यान सम्बन्धी कसुर गरी 3 अभियोग लगाउँदै मुद्दा दर्ता गराएको हो। राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले पोषणयुक्त खाद्यान्नको व्यवस्थापनमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। उपाध्यक्ष कणेलले खाद्यान्न उत्पादनमा नेतृत्वदायी भूमिका निर्वाह गर्दै आएको निजी क्षेत्रले पोषणयुक्त खाद्यान्नको व्यवस्थापनमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने विश्वास व्यक्त गर्नुभएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा आज उहाँले नेपाल जस्तो विकासोन्मुख देशहरूले खाद्यान्न प्रणालीमा सुधार गरेर पनि पोषणमुक्त खाद्यान्नको व्यवस्थापन गर्न सक्ने स्पष्ट पार्नुभयो। यसका लागि जनतामा चेतना जागृत गराउन लागू गराउन लागि पर्नुपर्नेमा पनि उहाँको जोड छ।
प्रणालीमै हामीले अलिकति सुधार गर्नुपर्ने आवश्यकता छ। हामीसँग भएका चिज पनि मिलाएर त्यसलाई न्युट्रिसस बनाएर हामी खुवाउन जान्दैनौँ, खान जान्दैनौँ। त त्यसैमा पनि हामीले परिवर्तन गर्नुपर्ने चाहिँ आवश्यकता छ। त्यस कारणले च्यालेन्जेसहरू त धेरै नै छन्, तैपनि हामीले कमिटमेन्ट गरेका छौँ। अब कमिटमेन्ट नगरिकन अगाडि बढ्दैन। सबै देश आफ्नै कमिटमेन्टले अगाडि बढेका हुन्, हामी पनि त्यो कमिटमेन्ट लिएर अगाडि बढेका छौँ। गभर्मेन्ट अफ नेपालले लिएको छ, राष्ट्रिय योजना आयोगले पनि नीतिगत हिसाबले त्यसलाई गाइड गरिरहेको छ भन्ने म भन्न चाहन्छु।
उपाध्यक्ष कँडेलले निजी क्षेत्रले पोषणयुक्त खाद्यान्न व्यवस्थापनका लागि सामाजिक उत्तरदायित्व अन्तर्गतको कोष परिचालन गर्न सक्ने पनि स्मरण गराउनुभयो। सुकुटे स्थित सुनकोशी नदीमा भएको बस दुर्घटनाका मृतकको सामूहिक दाह संस्कार गरिएको छ। मंगलबार बिहान आफन्तले शव बुझेपछि सामूहिक दाह संस्कार गरिएको हो। दुर्घटनामा मृत्यु भएको 18 मध्ये 7 को बाह्रविसे स्थित भोटेकोशी नदीमा सामूहिक दाह संस्कार गरिएको हो। अन्य भने घर अन्यत्र भएको र परिवारले आफ्नो संस्कार अनुसार अन्त्येष्टि गर्ने भन्दै शव आफ्नै निवासतिर लगेका थिए। दुर्घटनामा मृत्यु र घाइते भएकाहरूसँगको लामो छलफलपछि मात्रै आफन्तले शव बुझेको जिल्ला प्रहरी कार्यालयका डीएसपी माधव कार्कीले जानकारी दिनुभयो। उनका अनुसार अरनिको यातायात सेवा समितिले ठूलो दुर्घटना र क्षति पनि धेरै भएकाले सरकारले तोके बमोजिमको क्षतिपूर्ति दिने निर्णय गरेको थियो। शवबाट दुर्गन्ध फैलिन थालेपछि आफन्तले स्थानीय र अन्य प्रतिनिधिको आग्रहलाई स्वीकार गरेर मात्रै शव बुझेका थिए। क्षतिपूर्ति 5 लाख र क्रिया खर्च लगायत गरेर 6 लाख रुपियाँ दिने सहमति भएको समितिले जनाएको छ। दोलखाको माग देउरालीबाट काठमाडौँ आउँदै गरेको बा 2 ख 7245 नम्बरको बस आइतबार सुनकोशी नदीमा खसेको थियो। अवैध रूपमा भारततर्फ लैजाँदै गरेको 2 ट्रक गोरु झापा प्रहरीले नियन्त्रणमा लिएको छ। आज बिहान विशेष सूचनाको आधारमा प्रहरीले झापाको कन्काई नगरपालिका वडा नम्बर 3 तुलसीबारीबाट ना 5 ख 5946 र ना 6 ख 3841 नम्बरको दुईवटा ट्रकबाट 49वटा पशु चौपाया गोरु नियन्त्रणमा लिएको हो। प्रहरीका अनुसार नियन्त्रणमा लिएका पशुसहित उक्त ट्रकका चालक बाह्र निजगढका वीरबहादुर थिङ र नवलपरासीका विजय चौधरीलाई आवश्यक कारबाहीका लागि भरतपुर भन्सार कार्यालय झापामा पठाइएको छ। प्रारम्भिक अनुसन्धानको क्रममा उक्त गोरुहरू नवलपरासीबाट सोही स्थान बस्ने प्रमोद यादवले कन्काई नगरपालिका 3 बस्ने रमेश खरेललाई बुझाउने गरी पठाइएको खुल्न आएको प्रहरीले जनाएको छ। आवश्यक कारबाहीको लागि सबैजनालाई पठाइएको प्रहरीले जनाएको छ। अब आर्थिक समाचार। कोरम नपुगेपछि संघीय संसद अर्ध समितिको बैठक स्थगित भएको छ। आज बिहान सिंहदरबारमा बोलाइएको बैठकमा समितिका सदस्यहरूको गणपूरक संख्या नपुगेपछि बैठक स्थगित गरिएको हो। बैठक कक्षमा राजस्व सचिव शिशिर कुमार ढुङ्गाना र समितिका केही सदस्यहरू पनि उपस्थित हुनुभएको थियो। बैठकका लागि नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गर्ने कार्यसूची तय गरिएको थियो। तर समितिका सदस्यहरूको गणपूरक संख्या नपुगेपछि बैठक आगामी कार्तिक 28 गते बस्ने गरी स्थगित गरिएको हो।
महिनाको 28 गते बस्ने गरी बिहान 11 बजे 28 गते बिहिबार बिहान 11 बजे बस्ने गरी यो बैठक चाहिँ यहीँ स्थगित भएको म जानकारी गराउँछु।
बैठकमा समितिका सदस्यहरू सुरेन्द्र पाण्डे, रामकुमारी झाँक्री सहितका केही सदस्यहरू मात्रै उपस्थित हुनुभएको थियो। अब आर्थिक समाचार। आर्थिक समाचारमा दिनभरिका आर्थिक गतिविधि।
तिहारपछि सुनको भाउमा लगातार घट्दो क्रम देखिएको छ। सोमबार प्रति तोला 200 रुपियाँले घटेको सुनको मूल्य मंगलबार फेरि 200 रुपियाँले घटेर 70,800 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनसँगै चाँदीको मूल्यमा समेत गिरावट देखिएको छ। चाँदी प्रति तोला 5 रुपियाँले घटेको हो। मंगलबार चाँदी प्रति तोला 865 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेका कारण स्थानीय बजारमा सुनको मूल्य घटेको महासंघले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा मंगलबार प्रति औंस सुनको मूल्य $1510 रहेको छ।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले देशका मुख्य भन्सार नाकाहरूमा तरकारीको विषादी परीक्षण गर्ने प्रयोगशाला राख्ने तयारी सुरु गरेको छ। विभागले 12 स्थानमा प्रयोगशाला राख्ने भएको हो। नेपाल खाद्य तथा पेय पदार्थ आयात हुने वीरगञ्ज, काँकरभिट्टा, भैरहवा, विराटनगर, तातोपानी, केरुङ लगायतका मुख्य भन्सारमा विषादी परीक्षण गर्ने प्रयोगशाला राखिनेछन्। 4 महिना अघि सरकारले भारतबाट आयात हुने तरकारी तथा फलफूलको विषादी परीक्षण गरेर मात्रै आउन दिने निर्णय गरेको थियो। नेपाल आयल निगमले खाना पकाउने ग्यासको भण्डारण तथा बोटलिङ प्लान्ट स्थापनाको प्रक्रियालाई स्थगित गरेको छ। निगमले झापाको चारलारी र जनकपुरमा भण्डारणका लागि प्रक्रिया अघि बढाएको थियो। निगमले विस्तृत परियोजना प्रतिवेदनका लागि टेन्डर समेत आह्वान गरिसकेको छ। चाराली र जनकपुरमा अत्याधुनिक प्रविधिमा आधारित ग्यास भण्डारण गृहसहित बोटलिङ प्लान्ट निर्माण गर्न टेन्डर आह्वान गरेको थियो। निर्माणाधीन जयनगर जनकपुर रेलमार्ग सञ्चालनमा आउन अझै 3 महिना लाग्ने भएको छ। बाढीले क्षति पुर्याएको खण्ड मर्मत र रेल सेट तयार नहुँदा रेलमार्ग सञ्चालनमा ल्याउन समय लाग्ने देखिएको हो। यसअघि रेल विभागले असोजमा नै रेल सञ्चालनमा ल्याउने घोषणा गरेको थियो। भारतीय कम्पनीले रेल सेट अझै तयार पारिसकेको छैन। चालु आर्थिक वर्षको 3 महिनामा ग्लोबल आइएमई ब्याङ्कको नाफा 40% वृद्धि भएको छ। बैंकले सो अवधिमा 75 करोड 31 लाख रुपियाँ नाफा कमाएको हो। गत वर्षको सोही अवधिमा बैंकको नाफा 53 करोड 58 लाख रुपियाँ रहेको थियो। बैंकको वितरणयोग्य नाफा 21 करोड 11 लाख रुपियाँ रहेको छ। गत आर्थिक वर्षको नाफाबाट बैंकले सेयरधनीलाई 12.75% बोनस सेयर र 12.75% नगद लाभांश वितरण गर्ने प्रस्ताव समेत गरिसकेको छ। चालु आर्थिक वर्षको 3 महिनामा बैंकले 1 अर्ब 56 करोड खुद ब्याज आम्दानी गरेको छ भने सञ्चालन नाफा 1 अर्ब 4 करोड रुपियाँ पुगेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। टर्कीले चरमपन्थी समूह इस्लामिक स्टेट आइएसका पूर्व प्रमुख अबु बक्र अल बगदादीको दिदीलाई उत्तरी सिरियाबाट गिरफ्तार गरेको जनाएको छ। बगदादीको अघिल्लो साता अमेरिकी सेनाको हमलामा मृत्यु भएको थियो। उनकी 65 वर्षीय दिदी रश्मिया अवादलाई उत्तरी सिरियामा टर्कीको नियन्त्रणमा रहेको अजाज सहरबाट गिरफ्तार गरिएको बीबीसीले जनाएको छ। रश्मिया त्यहाँ आफ्ना श्रीमान र परिवारका अन्य सदस्यका साथ बसिरहेकी थिइन्। उनको गिरफ्तारीबाट आइएससँग जोडिएको कैयौँ महत्त्वपूर्ण गोप्य जानकारी प्राप्त हुने टर्कीका एक अधिकारीले बताएका छन्। उनका अनुसार बगदादीको जिन्दगी र इस्लामिक स्टेटको ढाँचाका बारेमा उनकी दिदीमार्फत धेरै कुरा जानकारी पाइने बताइएको छ। महिलासँग सोधपुछ भइरहेको अधिकारीहरूले बताएका छन्। पश्चिमा विज्ञहरूले टर्कीको दावीबारे सन्देह व्यक्त गरेका छन्, तर अवादसँग अल बगदादीको जीवन र आइएसको संरचनाबारे आन्तरिक जानकारी हुन सक्ने उनीहरूको भनाइ छ। टर्कीका एक अधिकारीले समाचार संस्था रोइटर्सलाई बताए अनुसार अल बगदादीकी दिदीको गिरफ्तारीले आइएसका आन्तरिक गतिविधिबारे थाहा पाउन सघाउन सक्नेछ। अमेरिकी पत्रिका the New York टाइम्सका अनुसार पनि अल बगदादीका 5 दाजुभाइ र धेरै दिदीबहिनी भए पनि उनीहरू सबै जीवित रहे वा नरहेको स्पष्ट हुन सकेको छैन। अब खेलकुद समाचार। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको T20 वरीयतामा नेपाल यथावत रहन सफल भएको छ। आइसिसीले अपडेट गरेको T20को नयाँ वरीयतामा नेपाल यथावत रहँदै 12औं स्थानमा रहेको छ। अघिल्लो महिना पनि नेपाल 12औं स्थानमा रहेको थियो। नयाँ वरीयता अनुसार नेपालले 21 खेलबाट 189 रेटिङ अङ्क पाएको छ। एसोसिएट राष्ट्रमध्येको T20 वरीयतामा भने नेपाल शीर्ष स्थानमा रहेको छ। T20 वरीयतामा नेपालले टेस्ट राष्ट्र आयरल्यान्डलाई समेत पछि पार्न सफल भएको छ। T20 वरीयताको शीर्ष स्थानमा पाकिस्तान र दोस्रोमा इङ्ल्यान्ड यथावत रहेका छन्। यस्तै अस्ट्रेलिया तेस्रो, दक्षिण अफ्रिका चौथो र भारत पाँचौं स्थानमा रहेका छन्। एक दिवसीय वरीयतामा नेपाल 17औं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक। नवनियुक्त प्रदेश प्रमुखले राष्ट्रपतिसँग लिए पद तथा गोपनीयताको शपथ। प्रदेश प्रमुख परिवर्तन हुनु स्वाभाविक भएको नेकपा अध्यक्ष दाहालको प्रतिक्रिया।
कालापानी र लिपुलेख भारतको नयाँ राजनैतिक नक्सामा परेपछि नेपालमा नयाँ तरङ्ग, अध्ययन भइरहेको नापी विभागको प्रष्टीकरण। मान्छेलाई जिउँदै इट्टा भट्टामा हालेर जलाएको आरोपमा पक्राउ परेका कङ्ग्रेस नेता आलमको बयान आज सकिएन, भोलि पनि बयान हुने। चरमपन्थी समूह आइएसका पूर्व प्रमुख बगदादीकी दिदी उत्तरी सिरियाबाट पक्राउ, महत्त्वपूर्ण गोप्य सूचना प्राप्त हुने विश्वास। र आइसिसीको T20 वरीयतामा नेपाल 12औं स्थानमा यथावत, 21 खेलबाट 189 रेटिङ अङ्क हासिल। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।